मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत लिन प्रदेश सभामा पत्राचार गरेका छन्। मधेस प्रदेश सभाका सचिवलाई सम्बोधन गर्दै लेखिएको पत्रमा 28 असोजमा संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत लिनका लागि व्यवस्था मिलाउन अनुरोध गरिएको छ। 23 र 24 भदौको जेनजी आन्दोलन चर्किएको समयमा सिंहले मुख्यमन्त्री पदबाट राजीनामा घोषणा गरेका थिए। तर अन्तरिम सरकार गठनपछि सतीश कुमार सिंहले एकाएक कुरा फेरेका थिए। उनले त्यस दिन विषम परिस्थितिमा कसैको जनधनको क्षति नहोस् भनेर फेसबुकमा राजीनामा लेखेको बताउँदै आएका छन्। बोली फेरेपछि आफ्नै दल जनमतले गत 31 भदौमा मधेस प्रदेश सभामा सभामुखलाई सम्बोधन गरेर मुख्यमन्त्री तथा मन्त्री सहित सरकारबाट समर्थन फिर्ता लिएको पत्र बुझाएको थियो। सो मितिबाट 30 दिनभित्र मधेसका मुख्यमन्त्री सिंहले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यता मधेसमा नयाँ सरकार गठनका लागि नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादवको नेतृत्वमा नेकपा एमाले र जनमतले गत बुधबार 58 प्रदेश सभा सदस्यहरूको हस्ताक्षर सहितको पत्र प्रदेश प्रमुख कार्यालयमा बुझाइसकेका छन्।